त्यस्तो स्थिति त अब दुश्मनको पनि नहोस् न, किनभने हामी मानवीय जन्म लिएर हामी त्यो चिन्दै नचिनेर चिनेको मान्छे लावारिस देख्दा त कस्तो अब पीडा हुन्छ भने होइन। सँगै त्यत्रो भिडियोमा सहकार्य गरेको, इनफ्याक्ट मेरै अब भाइन्समा नवीन थापा युट्युब च्यानलमै आएर उहाँले खेल्नु भएको छ त्यो पुष्पा भन्नेमा हामी सँगै सहकार्य पनि गरेका छौँ। अनि म यहाँ अहिले अब कसको गल्ती, पवनको गल्ती कि सुम्निमाको गल्ती भन्ने कुरालाई लिएर भन्दा पनि उहाँको चाहिँ अब यो पीडादायक अवस्था चाहिँ यस्तो चाहिँ नबनाउनु, आफूले आफूलाई तपाईँ पनि अब सम्हालिनु होइन। अब त्यसरी अब टोइलेटमै ढलेको अनि नालीमै लडेको पनि हामी हेर्न चाहिँ सक्दैनौँ, किनकि एउटा मानवीय धर्म भन्ने कुरा पनि त हुन्छ नि त। एन्जाइटी, डिप्रेसन, पागल मानसिकता हुँदै गएपछि त मान्छेले जे नि गर्छ नि त। रक्सी पनि मैले खाएँ होला, तर भिडियो खिचेर चाहिँ के अरे मिडियाहरूले नहालिदिनु भएको भए हुन्थ्यो, बरु 2-4 घन्टापछि फ्रेस भएपछि सोध्नु भएको भए हुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो उहाँको अधिकारको विषय हो। त्यसरी उहाँ बेहोसी अवस्थामा भएको बेलामा चाहिँ उहाँको चरित्र हत्या हुने गरी भिडियो नआइदिए भए राम्रो हुन्थ्यो। त्यो त अति नै स्थिति, त्यो टोइलेटमै लड्ने, त्यो टोइलेटमै पछारिने भन्ने त त्यो त नेक्स्ट लेभलकै भयो। अनि उहाँले रक्सी नै खाएको होइन भन्दाखेरि चाहिँ डिप्रेसन एन्जाइटीमा भएको मान्छेले रक्सी नै खान सक्छु मैले, अब म डिप्रेसन र एन्जाइटीमा छु, मैले रक्सी पनि खाएँ होला भन्दा चाहिँ राम्रो हुन्छ होइन। सुम्निमाजीले चाहिँ पैसा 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 मेरो पैसा मेरो पैसा भनिरहँदा अब के हो, अब लोग्ने स्वास्नी बिच, ए सरी यो जिब्रो लडबड्यो, उनीहरू त अब सम्बन्धै अर्को हो नि त। हामी साथीको सम्बन्ध भयो, उनीहरू जिन्दगी बिताउँछु भनेर दिनरात सँगै हमसफर भएर हिँडेका मान्छेहरूको बिचमा अब कहाँबाट पैसा आयो आएन त्यो अब बिचमा के भयो नै थाहा नै पाउन गाह्रो भयो क्या। यो चाहिँ मैले रक्सी सक्सी खाएर होइन, म डिप्रेसन एन्जाइटीले हो भन्नुभयो। तर यस्तो हो, त्यो भिडियो हेर्दा चाहिँ रक्सी नै खाएको जस्तो देखिन्छ होइन। उहाँ एकदमै पीडानीय अवस्थामा त हुनु नै हुन्छ होइन। त्यस्तो स्थिति देख्दा त अब सँगै जोडिएको हामी अब पिके भाइन्समा आउँदाखेरि उहाँको स्थिति त त्यस्तो त मैले त्यस्तो गम्भीर स्थिति त अहिलेसम्म देखाएको त थिएन होइन। किनभने झुट नबोलेर अब आफूले आफूलाई चाहिँ नि रियलै मिडियाको सामने अथवा पब्लिकको सामने आफूले आफूलाई रियल प्रस्तुत गर्दा चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई। त त्यस्तो अब उहाँको व्यवहार तुच्छ, एकदम नराम्रो व्यवहार चाहिँ उहाँको बिचमा चाहिँ हुँदै नै गएको हो। तर भेटघाटको अवस्थामा र उहाँले मलाई सामान्य बोलीचालीको भाषामा बोल्दाखेरि नवीनजी भनेर सम्बोधन गर्ने राम्रो नै हो। उहाँको अब अरू साइड भनेको बिमारीको साइडले पनि हुनसक्छ। जातीय विवाद चाहिँ दुईजना व्यक्तिलाई लिएर जातीय विवाद खडा गर्नु चाहिँ त्यो चाहिँ वाहियातै काम हो। किनभने सबै बाहुन पनि त्यस्ता नहोलान्, सबै राई पनि त्यस्ता नहोलान् होइन। अनि एक दुईजनालाई लिएर जातीय विवाद गरेर हामी जुझ्नु भनेको चाहिँ त्यो वाहियात कुरा हो। त्यो चाहिँ अब यो कुरालाई जातीय विभेदतिर लानु त वाहियातै कुरा हो नि।
त्यो त धेरै।
उहाँको व्यवहार, उहाँको चाहिँ नि पछिको हावभाव होइन, अनि पछि हाम्रो टिमप्रति गरिने अपहेलनाहरूले गर्दा चाहिँ अलिकति अब त्यस्तै भयो भनौँ न।
हजुर।
हामीभन्दा पनि अब त उनीहरूको लोग्ने स्वास्नीको बिचको कुरा हो, उनीहरू त अब श्रीमान श्रीमती थिए नि त त्यतिखेर। अनि अब त्यो के भयो थाहा छैन त्यतिखेर, अब त्यो बवन्डर मचिएको हो क्या एकचोटि चाहिँ। पिके भाइन्समा मैले अब सुरु गर्नु भनेको चाहिँ अब कुनै न कुनै फ्युचर देखेर नै हो होइन। अनि अब धेरै नै अप्ठ्यारो त परिरहेको छ, किनभने अब हामीले काम हुने बेलामा भट्टाभट काम हुने बेलामा बन्द भयो होइन, यही केस। अनि अब अहिले पनि भट्टाभट कामहरू आइरहेको बेलामा बन्द हुन्छ। अब यही शनिबार आजको भिडियो आउनु पर्थ्यो, सुटिङ हुनु पर्थ्यो, सायद म त्यो भिडियोमा खेल्या हुँ नहुँ, तर भिडियो त पिके भाइन्समा आउनु पर्थ्यो होइन, अडियन्सलाई त्यो दिइरहनु पर्थ्यो हामीले। आजै ग्याप भयो, कुनै न कुनै तर्फबाट इफेक्ट चाहिँ परि नै रहेछ। पब्लिक सामु अब चिनिने मौका हो नि त यो। हाम्रो अब जर्नी भनेकै कमेडी देखाउने, दर्शक हँसाउने, अनि धेरैभन्दा धेरै माझ पुग्ने हो नि त हाम्रो जर्नी त। तर यो कुराहरूले चाहिँ पवनलाई मात्र होइन, सम्पूर्ण इन्टायर टिमलाई नै एकदमै धक्का चाहिँ परेको छ क्या।
त्यही भएर पनि गाह्रो हुनसक्छ।
नेपाली नागरिक त होइन, अनि सम्भवतः मैले सुनेको इन्डियाको पनि छैन भन्ने सुनेको, जस्तो अब हो कि होइन चाहिँ थाहा छैन। जस्तो अब त्यो नागरिक चाहिँ पीडित भनौँ न, इन्डियाबाट पनि नेपालबाट पनि जस्तो मान्छे चाहिँ हो पहिला।
त्यही त, नेपाली डकुमेन्टहरू पनि छैन भनिरहनु भएको थियो है।
नेपाली डकुमेन्ट त छैन, छैन, छैन।
त्यति बेला हाम्रो कलाकार नवीन थापाज्यू अर्थात् कलुवाजीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, सन्चै आरामै हुनुहुन्छ? अलिक दुब्लाउनु भएछ नि।
दुब्लाएको भन्दा नि खोइ अब गाला त अलिक पुक्क पुक्क लागि नै रह, दुब्लाएको जस्तो देख्नुभयो,
उल्टोबाट भने।
अलिक मोटाइयो मान्छे, फेरि टेन्सनले नि मोटाउँदो रहेछन् कि
हजुर हजुर, ओके, धेरै टेन्सन छ भनेपछि तपाईँलाई अलिअलि है।
अलिअलि।
हजुर।
त्यो त अब पिके भाइन्सबाट चिनिनु भएको होइन, धेरैजना हाम्रो दर्शकहरूले रुचाउनु भएको कलाकार हुनुहुन्छ। पछिल्लो समय इन्टरभ्यू अलिक कम आउन छोड्यो नि तपाईँको, किन हो?
खोइ म त इन्टरभ्यू सायद कम आउन भन्दा नि मैले त लाइफमा धेरै इन्टरभ्यू दिएकै छैन होला हौ। मैले गन्तीमै औँलामै गन्दा पनि लगभग दुईवटा तिनवटा इन्टरभ्यू दिएछु कि लाइफमा जस्तो लाग्छ अहिलेसम्म धेरै।
त्यही त इन्टरभ्यूहरू हेरिराख्दाखेरि पनि बेसी तपाईँको आफ्नै साथीसँग पवनजीसँग होइन, म्याकुरीसँगको इन्टरभ्यू धेरै देख्न पाइन्छ हामीले होइन। अब यति बेला पिके भाइन्सकै कुराकानी नै गरौँ। पिके भाइन्स के कस्तो चलिरहेछ, कस्तो हुँदैछ त?
पिके भाइन्स राम्रै चलिरहेछ, अब राम्रै नै भइरहेछ भनौँ न। अब साथी उता कमेडी दरबारतिर पनि गइ नै रह, राम्रै छ भनौँ।
हजुर, त्यो त अब पवनजीको नाम लिइराख्दा चाहिँ यति बेला कन्ट्रोभर्सीको एकदम बर्सात नै भइरहेको छ होइन। पवनजी सँगसँगै तपाईँ पनि जोडिनुहुन्छ, सम्पूर्ण पिके भाइन्सको टिम नै जोडिन्छ क्या अटोमेटिकली।
जो अटोमेटिकली जोडिन्छ कि हजुर।
हजुर हजुर, त्यो त सुम्निमाजीको यस्तो अवस्था देख्दाखेरि धेरैजना हाम्रो दर्शकहरू पनि भावुक पनि हुनुभयो।
अनि
पक्कै पनि लामो समय काम गर्नुभएको तपाईँहरूले पनि होइन, एउटा आत्मीयता छ उहाँसँग। यो न्युज थाहा पाउनु भएको थियो कि थिएन?
यो न्युज मैले अब शिवरात्रिको बेलामा अनि अलि रमाइलोमै थियौँ हामी पनि। अनि अब यता पशुपतिहरू गइयो, भाङ धतुरो त खाइएन, फेरि मेरो पनि त्यसै आउँथ्यो होला भिडियोमा होइन। अनि उहाँले अब भाङ धतुरो खानुभयो कि रक्सी खानुभयो कि अब त्यो उहाँ दैव जाने। अनि उहाँले चाहिँ अब अस्ति उहाँले एउटा खोइ च्यानल खोल्नु भएछ, त्यो पनि आइरहेको थियो हिजो रिकमेन्डमा, मैले रक्सी सक्सी खाएर होइन, म डिप्रेसन एन्जाइटीले हो भन्नुभएको। तर यस्तो हो, त्यो भिडियो हेर्दा चाहिँ रक्सी नै खाएको जस्तो देखिन्छ होइन। उहाँ एकदमै पीडानीय अवस्थामा त हुनु नै हुन्छ होइन। त्यस्तो स्थिति देख्दा त अब सँगै जोडिएको हामी अब पिके भाइन्समा आउँदाखेरि उहाँको स्थिति त त्यस्तो त मैले त्यस्तो गम्भीर स्थिति त अहिलेसम्म देखाएको त थिएन। त्यो त अति नै स्थिति, त्यो टोइलेटमै लड्ने, त्यो टोइलेटमै पछारिने भन्ने त त्यो त नेक्स्ट लेभलकै भयो। अनि उहाँले रक्सी नै खाएको होइन भन्दाखेरि चाहिँ डिप्रेसन एन्जाइटीमा भएको मान्छेले रक्सी नै खान सक्छु मैले, अब म डिप्रेसन र एन्जाइटीमा छु, मैले रक्सी पनि खाएँ होला भन्दा चाहिँ राम्रो हुन्छ होइन। किनभने झुट नबोलेर अब आफूले आफूलाई चाहिँ नि रियलै मिडियाको सामने अथवा पब्लिकको सामने आफूले आफूलाई रियल प्रस्तुत गर्दा चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई। तर भिडियो हेर्दा चाहिँ त्यो त रक्सी नै खाएको जस्तो छ नि त। मलाई चाहिँ फेरि त्यस्तो त्यो अब मिलाएर गर्नु बोल्न आउँदैन कि। अब उहाँ एन्जाइटी डिप्रेसनको त रोगी त हो होइन, अब त्यो देखिन्छ नै। तर एन्जाइटी डिप्रेसन पागल मानसिकता हुँदै गएपछि त मान्छेले जे नि गर्छ नि त। रक्सी पनि मैले खाएँ होला, तर भिडियो खिचेर चाहिँ के अरे मिडियाहरूले नहालिदिनु भएको भए हुन्थ्यो, बरु 2-4 घन्टापछि फ्रेस भएपछि सोध्नु भएको भए हुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो उहाँको अधिकारको विषय हो। त्यसरी उहाँ बिहोसी अवस्थामा भएको बेलामा चाहिँ उहाँको चरित्र हत्या हुने गरी भिडियो नआइदिए भए राम्रो हुन्थ्यो। त्यो त एकदमै पीडादायी लाग्यो मलाई।
हजुर हजुर, त्यो त कलाकार होइन, उहाँ पनि एउटा पिके भाइन्सबाट राम्रै हाइप लिइराख्नु भएको कलाकार हुनुहुन्थ्यो होइन। पहिला भेट्दाखेरि सुरुवाती दिनमा कस्तो हुनुहुन्थ्यो होइन? अब पक्कै पनि अहिले यो अवस्था देख्दा त दुःख त लागि नै हाल्छ। कस्तो हुनुहुन्थ्यो पहिला चाहिँ?
उहाँको यस्तो हो, बिचमा गएर अलि समस्या भएको हो। सुम्निमाजीसँग मेरो त्यो भेट्ने बेलादेखिकै रणभेट चाहिँ त्यस्तो छैन होइन। मान्छेले भोलि मर्नुपर्छ भगवान्को सामने, अब के झुट बोल्नु होइन, भगवान्ले हेरे लीला चलिरहेछ भनेपछि मैले अब झुट बोल्न मलाई आउँदैन। त्यस्तो अब उहाँको व्यवहार तुच्छ, एकदम नराम्रो व्यवहार चाहिँ उहाँको बिचमा चाहिँ हुँदै नै गएको हो। तर भेटघाटको अवस्थामा र उहाँले मलाई सामान्य बोलीचालीको भाषामा बोल्दाखेरि नवीनजी भनेर सम्बोधन गर्ने राम्रो नै हो। उहाँको अब अरू साइड भनेको बिमारीको साइडले पनि हुनसक्छ।
त्यो त बिचमा भनेपछि अलिकति सम्बन्ध चाहिँ बिग्रिँदै गएको हो।
त्यस्तै भनौँ न, उहाँको व्यवहार, उहाँको चाहिँ नि पछिको हावभाव होइन, अनि पछि हाम्रो टिमप्रति गरिने अपहेलनाहरूले गर्दा चाहिँ अलिकति अब त्यस्तै भयो भनौँ न।
हजुर।
हामीभन्दा पनि अब त उनीहरूको लोग्ने स्वास्नीको बिचको कुरा हो, उनीहरू त अब श्रीमान श्रीमती थिए नि त त्यतिखेर। अनि अब त्यो के भयो थाहा छैन त्यतिखेर, अब त्यो बवन्डर मच्चेको हो क्या एकचोटि चाहिँ।
त्यो त अब एकचोटि उहाँको इन्टरभ्यू आयो, प्रेस मिटै गर्नुभएको थियो, त्यस पछाडि डिभोर्स भएर कुरा सल्टियो होइन। अब त आनन्दले पिके भाइन्स अगाडि बढाउने होइन, पवनजीसँग अझै राम्रो राम्रो सहकार्य हुन्छ भन्ने सोच थियो होला तपाईँहरूको पनि। अहिले यो विवादहरू आइराख्दाखेरि चाहिँ कतिको चाहिँ प्रेसर भइरहेछ, कतिको चाहिँ तपाईँहरूलाई पनि टिका टिप्पणी आइरहेछ?
यस्तो हो, पिके भाइन्समा मैले अब सुरु गर्नु भनेको चाहिँ अब कुनै न कुनै फ्युचर देखेर नै हो होइन। अनि अब धेरै नै अप्ठ्यारो त परिरहेको छ, किनभने अब हामीले काम हुने बेलामा भट्टाभट काम हुने बेलामा बन्द भयो होइन, यही केस।
अनि अब अहिले पनि भटाभट कामहरू आइरहेको बेलामा बन्द हुन्छ। अब यही शनिबार आजको भिडियो आउनु पर्थ्यो, सुटिङ हुनु पर्थ्यो, सायद म त्यो भिडियोमा खेल्या हुँ नहुँ, तर भिडियो त पिके भाइन्समा आउनु पर्थ्यो होइन, अडियन्सलाई त्यो दिइरहनु पर्थ्यो हामीले। आजै ग्याप भयो, कुनै न कुनै तर्फबाट इफेक्ट चाहिँ परि नै रहेछ। पब्लिक सामु अब चिनिने मौका हो नि त यो। हाम्रो अब जर्नी भनेकै कमेडी देखाउने, दर्शक हँसाउने अनि धेरैभन्दा धेरै माझ पुग्ने हो नि त हाम्रो जर्नी त। तर यो कुराहरूले चाहिँ पवनलाई मात्र होइन, सम्पूर्ण इन्टायर टिमलाई नै एकदमै धक्का चाहिँ परेको छ क्या यही कुराले गर्दाखेरि।
हजुर। त्यो त पैसाको लेनदेनको कुरा पनि आइरहेछ बिचमा होइन, जस्तै तपाईँ पवनजी होइन, सम्पूर्ण नवनवीन दाई पनि होइन, सम्पूर्ण त्यो एउटा टिम हो नि होइन, त्यस्तो पैसाको विवाद आइराख्दा चाहिँ केही कस्तो कुराकानी भएको छ कि छैन टिमसँग?
हजुर, पैसाको विवाद भन्नाले के पिके भाइन्स टिममा हामीले लिनुपर्ने कि?
होइन होइन, पैसाको जस्तै अब सुम्निमाजीले पनि भन्नुभएको छ नि पैसाको कुराहरू भएको छ, लेनदेन मिले छैन भन्ने कुराहरू।
त्यही त, अब यस्तो भयो क्या, अब एकचोटि झेलास अब त्यसरी पैसा आएकै भनेर त मलाई थाहा नभएको कुरा हो होइन। अनि त्यो बारम्बार अब सुम्निमाजीले चाहिँ पैसा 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 मेरो पैसा मेरो पैसा भनिरहँदा अब के हो, अब लोग्ने स्वास्नी बिच, ए सरी यो जिब्रो लडबड्यो, उनीहरू त अब सम्बन्धै अर्को हो नि त। हामी साथीको सम्बन्ध भयो, उनीहरू जिन्दगी बिताउँछु भनेर दिनरात सँगै हमसफर भएर हिँडेका मान्छेहरूको बिचमा अब कहाँबाट पैसा आयो आएन त्यो अब बिचमा के भयो नै थाहा नै पाउन गाह्रो भयो क्या। यो चाहिँ पैसाको कुरो चाहिँ के नै थाहा छैन।
हजुर, त्यही त पैसा पैसा भन्ने कुरा नै आइरहेछ, पैसाकै कारण यस्तो भएको हो भन्ने नि भइरहेछ होइन।
हजुर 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 हजुर
अब यही कुराले गर्दाखेरि एउटा जातीय विवाद पनि आउला जस्तो भइरहेछ, बाहुनसँग किन बिहे गर्यो त्यस्तो टाइपको पनि कुराकानी आइरहेछ।
हजुर, त्यो चाहिँ यस्तो हो, त्यो जातीय विवाद चाहिँ दुईजना व्यक्तिलाई लिएर जातीय विवाद खडा गर्नु चाहिँ त्यो चाहिँ वाहियातै काम हो। किनभने सबै बाहुन पनि त्यस्ता नहोलान्, सबै राई पनि त्यस्ता नहोलान् होइन। अनि एक दुईजनालाई लिएर जातीय विवाद गरेर हामी जुझ्नु भनेको चाहिँ त्यो वाहियात कुरा हो। त्यो चाहिँ अब यो कुरालाई जातीय विभेदतिर लानु त वाहियातै कुरा हो नि।
त्यो त धेरैजनाले कमेन्ट पनि त्यसरी गरिराख्नु भएको छ नि त, त्यस्तो नगरायो भने त आफ्नै
हजुर, त्यो त अब नेपालै अब एकदमै धरातलमै छ नि, जातीय द्वन्द्व ल्याउने हो कि अब यो धार्मिक द्वन्द्व ल्याउने हो कि, यो त अब देशै त्यो एउटा न्यु पाउनु त छ।
त्यही त अब उहाँको इन्टरभ्यूहरू हेरिराख्दा जस्तो उहाँले आफ्नै युट्युब मार्फत पनि बोल्नु भएको छ, मेरो नेपालमा कोही पनि छैन होइन, सिक्किममा मात्र हुनुहुन्छ भन्नुभएको थियो। साँच्चीकै उहाँको नेपालमा कोही पनि हुन्न थियो तपाईँहरूले सङ्गत गरिराख्दाखेरि चाहिँ?
नेपालमा उहाँको कोही छ भनेर चाहिँ त्यही मामा ऊ म्याकुरीले त्यो त्यत्रो 200-300वटा क्यामेराको अगाडि खोलेकै कुरा हो, त्यही मामा भन्ने चिने हो। अरू चाहिँ सायद मान्छे हुनुहुन्थेन पहिला।
त्यही त नेपाली डकुमेन्टहरू पनि छैन भनिरहनु भएको थियो है, त्यही त त्यही भएर पनि गाह्रो हुनसक्छ।
नेपाली डकुमेन्ट त छैन, छैन छैन, नेपाली नागरिक त होइन। अनि सम्भवतः मैले सुनेको इन्डियाको पनि छैन भन्ने सुनेको, जस्तो अब हो कि होइन चाहिँ थाहा छैन। जस्तो अब त्यो नागरिक चाहिँ पीडित भनौँ न, इन्डियाबाट पनि नेपालबाट पनि जस्तो मान्छे चाहिँ हो।
जे होस् अब यो कुरा चाहिँ होइन अब तहमा गएर सकियोस् पनि हामी पनि त्यही भन्न चाहन्छु।
हजुर
सुम्निमाजीको यो अवस्था हेर्दा सबैजना पीडा भएको छ पक्कै पनि होइन, मानवताको नाताले पनि पीडा त हुन्छ नै।
हजुर, हुन्छ हुन्छ, एकदमै। त्यो चाहिँ त्यस्तो स्थिति त अब दुश्मनको पनि नहोस् न, किनभने हामी मानवीय जन्म लिएर हामी त्यो चिन्दै नचिनेर चिनेको मान्छे लावारिस देख्दा त कस्तो अब पीडा हुन्छ भने होइन। सँगै त्यत्रो भिडियोमा सहकार्य गरेको, इनफ्याक्ट मेरै अब भाइन्समा नवीन थापा युट्युब च्यानलमै आएर उहाँले खेल्नु भएको छ त्यो पुष्पा भन्नेमा हामी सँगै सहकार्य पनि गरेका छौँ। अनि म यहाँ अहिले अब कसको गल्ती, पवनको गल्ती कि सुम्निमाको गल्ती भन्ने कुरालाई लिएर भन्दा पनि उहाँको चाहिँ अब यो पीडादायक अवस्था चाहिँ यस्तो चाहिँ नबनाउनु आफूले आफूलाई, तपाईँ पनि अब सम्हालिनु होइन। अब त्यसरी अब टोइलेटमै ढलेको अनि नालीमै लडेको पनि हामी हेर्न चाहिँ सक्दैनौँ, किनकि एउटा मानवीय धर्म भन्ने कुरा पनि त हुन्छ नि त।
पक्कै नै यो कुराले एउटा ठेस पनि पुऱ्याएको छ होइन।
हजुर
अब सुम्निमाजी छिटै निको भएको पनि हामीले हेर्न पाऊँ होइन, सबै कुरा न्याय पाउन् क्या, जो पीडित हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउन्, हाम्रो यहीँबाट यही शुभकामना छ।
हजुर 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 हजुर।
र अघि।